सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। जति पनि उपस्थिति हुनुभएको छ आदरणीय दिदी दाजु भाइ बहिनीहरू, सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह। साथै देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा पनि अभिवादन भन्दै तपाईँहरूको माझमा आजको दिन उपस्थिति भएको छु फेरि पनि है। अनि आज चाहिँ म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनबाट केही कुराहरू गर्न चाहन्छु। अनि वचन छ आज मत्तीको पुस्तकबाट लिएर आएको छु, मत्ती 13 अध्यायबाट। अनि यहाँ चाहिँ शीर्षकमा लेखेको छ बिउ छर्नेको दृष्टान्त भनेर। अनि म एकदेखि लगेर केही खण्डसम्म पढ्नेछु। यहाँ यसरी लेखेको छ, त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारामा बस्नुभयो। अनि यति ठुलो भिड उहाँको नजिकै भेला भए कि उहाँ डुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारामा सबै मानिसहरू चाहिँ किनारामा खडा भए र उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो। अनि यसरी छर्दा कोही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरू आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जहाँ नभएकोले जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिए र अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल फलाए। जसको कान छ त्यसले सुनोस्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर चाहिँ एउटा बिउ छर्नेको दृष्टान्त है, परमप्रभु परमेश्वरले चाहिँ एउटा बिउको दृष्टान्तमा चाहिँ बोलिराख्नु भएको कुराहरू हामीले पाउँछौँ। अनि त्यो चाहिँ एउटा ठुलो भिड थियो है, र त्यो दिन चाहिँ येशू घरबाट बाहिर निस्किनु हुँदा चाहिँ समुद्रको किनारामा बस्नुभएको थियो। अनि त्यति बेला चाहिँ उनको नजिकैमा चाहिँ ठुलो भिड चाहिँ उहाँको नजिकै भेला भए। अनि त्यो भेला भएको भिडमा चाहिँ उहाँले चाहिँ एउटा दृष्टान्त भन्नुभएको छ। उहाँले चाहिँ दृष्टान्तमा भन्नुभयो, किनकि डुङ्गामा चढेर बस्नुभएको थियो अनि सबै मानिसहरू चाहिँ किनारामा खडा भएर येशूलाई हेरिराखेका थिए। अनि उहाँले चाहिँ तिनीहरूलाई चाहिँ एउटा दृष्टान्तमा बोल्नुभयो। तर त्यो दृष्टान्तमा बोल्दाखेरि चाहिँ धेरै कुराहरू है बोल्नुभयो। अनि सधैँ सधैँ येशू ख्रीष्टले चाहिँ बोल्दाखेरि चाहिँ मानिसहरूको छेउमा, मानिसहरूको भिडमा जब जब येशू ख्रीष्ट बोल्नुहुन्थ्यो, उहाँ चाहिँ दृष्टान्तमा बोल्नुहुन्थ्यो। हरेक मानिसहरूलाई चाहिँ उहाँले दृष्टान्तमा बात गर्ने गर्नुभएको थियो। अनि त्यो दिन पनि उहाँले दृष्टान्तमा बोल्नुभयो। अनि त्यो दृष्टान्त चाहिँ के थियो भने, एकजना बिउ छर्ने भनेर चाहिँ एकजना मानिससँग तुलना गर्नुभयो। अनि बिउ छर्नेले चाहिँ छर्नलाई घरबाट बाहिर निस्केको कुराहरू छ है। यहाँ चाहिँ निस्क्यो भनेको छ। अनि निस्किने बित्तिकै चाहिँ बिउ छर्ने मान्छे चाहिँ कहाँबाट निस्किन्छ भन्दा चाहिँ घरबाट निस्किन्छ है। अनि उहाँले चाहिँ त्यो घरबाट निस्केको मानिसले चाहिँ यसरी बिउ छर्यो। बिउ छर्दाखेरि चाहिँ कोही बाटोको है किनारतिर परे, बाटोतिर परे, अनि चराचुरुङ्गीले चाहिँ आएर ती खाइदिए। कोही चाहिँ ढुङ्ग्यानी जमिनमा परेका छन्। अनि त्यो ढुङ्गेनी जमिनमा भएको बिउ पनि जरा नभएको कारणले, धेरै माटोहरू नभएर उसको जरा भित्रसम्म नगएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू पनि सुकिहाले भनेको छ। अनि जब घाम लाग्दाखेरि चाहिँ ओइलाएर त्यो चाहिँ छिट्टै नै एकदमै मरेको कुराहरू पनि छ। अनि जरा हाल्ने कुराहरू छ। अनि जरा नहुने बिउ चाहिँ त्यो चाहिँ सुकेर केही न कामको भएको छ। अनि अरूहरू चाहिँ काँडाका बिचमा परे, तर ती काँडाहरू बढेर आए अनि त्यति बेलामा चाहिँ तिनीहरू चाहिँ निसासिए भनेर है यो चाहिँ दृष्टान्तमा उहाँले चाहिँ भन्नुभयो। अनि बिउ छर्नेले बिउ छर्दाखेरि चाहिँ माटोमा नपरेको कारणले है, अनि कोही चाहिँ बाटोतिर परेका छन्। अनि बाटोमा परेकोलाई चाहिँ चरा चुरुङ्गीहरू उडेर आए अनि त्यो चाहिँ सबै नै बाटोमा छरेको त हो, त्यहाँ माटो पनि थिएन हैन, त्यहाँनिर चाहिँ कुनै उसको उम्रिनको लागि चाहिँ एउटा ठाउँ पनि नभेटेको कारणले चाहिँ चराचुरुङ्गीहरूले यी सबै खाइदिए। कोही चाहिँ के भए छिट्टै उम्रे अनि उनीहरू सुकेर मरे, अनि कोही चाहिँ एकदमै काँडाघारीमा परे अनि ती चाहिँ निसासिए भनेर चाहिँ परमेश्वरको वचनमा है येशू ख्रीष्टले दृष्टान्त भन्दै गर्दाखेरि चाहिँ चेलाहरू आउँछन् अनि चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई सोधेको छ है। 10 पददेखि हामीले हेर्दाखेरि 12 पदसम्ममा यहाँनिर पाउँछौँ। अनि चेलाहरूले चाहिँ उहाँलाई है सोधेको कुराहरू छ भने तपाईँ तिनीहरूसँग चाहिँ किन दृष्टान्तमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो है, तिमीहरूलाई त स्वर्गको राज्यको रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन है। जब चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई सोधे, तपाईँ किन यस्तो दृष्टान्तमा बोल्नुहुन्छ, बिउ छर्ने कुराहरूमा पनि दृष्टान्तमा बोल्नुहुन्छ, धेरै कुराहरू चाहिँ तपाईँ दृष्टान्तमा बोलिराख्नु भएको छ किन भनेर जब चेलाहरूले सोद्धाखेरि चाहिँ चेलाहरूलाई प्रभु येशू ख्रीष्टले चाहिँ यस्तो खालको जवाब दिनुहुन्छ कि हेर, तिमीलाई चाहिँ स्वर्ग राज्यका रहस्यका ज्ञान दिएको छ, त्यस कारणले गर्दा म तिमीहरूसँग चाहिँ स्वर्गको राज्यका सबै कुराहरू थाहा भएको कारणले गर्दा म तिमीहरूलाई यो कुरो गर्न चाहन्न, किनभने जो भिडहरू थियो, जो मेरो पछि लागिराखेको थियो, त्यो व्यक्तिलाई चाहिँ स्वर्गको राज्यको विषयमा चाहिँ कुनै कुराहरू थाहा छैन। त्यो कुराहरू थाहा नभएको कारणले गर्दाखेरि चाहिँ दृष्टान्तमा मैले यो कुरा गरेको हो है। भन्न खोजेको कुरा चाहिँ यसरी प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई बुझाउनुहुन्छ। अनि 12 पदले भन्छ, किनकि जससँग छ त्यसलाई दिनेछ र जससँग चाहिँ प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट चाहिँ खोसिनेछ है। अनि यो चाहिँ स्वर्ग राज्यको कुरा, स्वर्गको रहस्यको कुरा प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूसँग अनि भिडको बिचमा रहेर चाहिँ यो कुराहरू गर्नुहुँदैछ। अनि स्वर्गको राज्यको एउटा रहस्यको कुरा चाहिँ म तिमीहरूलाई बताउँदैछु हैन। अनि 9 पदले भन्छ, जसको कान छ त्यो व्यक्तिले चाहिँ ध्यानसित सुनोस्, त्यसले चाहिँ सुनोस् कि पवित्र आत्मा परमेश्वर अथवा मण्डलीलाई चाहिँ के भन्दैछ, परमेश्वरको वचनले के भन्दैछ। जसको कान छ त्यो व्यक्तिले चाहिँ ध्यानसित सुन्न जरुरी छ पनि भन्नुभयो। माथि गएर है जब 9 पदमा हामीले हेर्दाखेरि चाहिँ जसको कान छ त्यसले चाहिँ सुनोस्, परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ। यी ढुङ्गेनी जमिनमा पर्ने बिउहरूको विषयमा, काँडाघारीमा पर्ने बिउहरूको विषयमा र माटो नभएको ठाउँमा बाटोको किनारमा परेको बिउको विषयमा जसको कान छ त्यसले चाहिँ सुनोस्, एकदमै सुन्नु जरुरी छ भनेर चाहिँ कडासँगले उहाँले भन्नुभएको छ। अनि त्यति बेलामा उहाँको चेलाहरूलाई पनि यही जवाब दिनुभयो कि जब हामी 11 पदतिर आएर हेर्दाखेरि चाहिँ स्वर्ग राज्यको रहस्यको ज्ञान तिमीहरूलाई चाहिँ दिएको छ, जसको कान छ त्यो व्यक्तिले चाहिँ स्वर्ग राज्यको रहस्यको कुराहरू चाहिँ सुन्न र बुझ्न जरुरी छ भन्न खोजेको कुरा चाहिँ यो हो है। अनि 14 पदमा आएर उहाँले के भन्नुभयो भनेदेखि है, यशैयाको अगमबाणी तिमीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर तिमीहरूले चाहिँ देख्दैनौ है, किनकि तिमीहरूको हृदय चाहिँ बोधो भएको छ र तिनीहरूको कान चाहिँ एकदमै बहिरो भएको छ। तिनीहरूले सुन्न छोडेका छन्, तिनीहरूले बुझ्न छोडेका छन्। अनि त्यो बिउको दृष्टान्तको अर्थ म फेरि पनि तिमीहरूलाई चाहिँ बताउनेछु। भन्न खोजेको कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो दृष्टान्त थियो, त्यो दृष्टान्तलाई चेलाहरूले बुझेनन्। त्यो स्वर्गको राज्यभित्रको रहस्यको ज्ञानको कुराहरू चाहिँ परमेश्वरले आफ्नो चेलाहरूलाई राखेर दृष्टान्तमा भिडलाई भन्दै गरेको कुरा चाहिँ ती चेलाहरूले बुझेनन्। अनि उहाँले भन्नुहुन्छ चेलाहरूलाई है, तिमीहरू सुन्न त सुन्छौ तर तिमीहरू कहिले बुझ्दैनौ, देख्छौ है, तिमीहरूले देखे तापनि के गर्छौ, तिमीहरूले निहालेर हेर्दैनौ। अनि यसको मतलब चाहिँ सांसारिक र शारीरिक आँखा अनि शारीरिक कानको कुरा चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले गर्दै हुनुहुन्न थियो। संसारको आँखाको कुरा होइन, सांसारिक हामीले त्यो हावा बतास हुरी जेसुकै सुन्ने कानको कुरा गर्न खोज्नु भएको थिएन। उहाँले चाहिँ भित्र स्वर्ग राज्यको रहस्यको कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यो रहस्यको कुरा चाहिँ उहाँका चेलाहरूले बुझुन् भन्ने चाहिँ प्रभु येशू ख्रीष्टको इच्छा थियो। अनि उहाँले भन्नुहुन्छ हैन, हामीले हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा यसरी भन्नुहुन्छ 16 पदमा हेर्दाखेरि है, तर तिनीहरूका आँखा धन्यका हुन् किनकि तिनले चाहिँ देख्छन्, तिनीहरूका कान धन्यका हुन् किनकि तिनीहरूले चाहिँ सुन्छन्। आमेन। जसले देख्छ ती आँखाहरूलाई परमप्रभु परमेश्वरले धन्यको भन्दै हुनुहुन्छ, जसले सुन्छ ती कानहरूलाई चाहिँ म धन्यको भन्दछु। प्रभु येशू ख्रीष्टले चाहिँ यसरी भन्नुभएको छ। अनि जब हामी 18 पदमा हेर्छौँ भने चाहिँ बिउको दृष्टान्तको अर्थ यहाँनिर मजाले बुझाएको छ। म तपाईँहरूलाई पढेर फेरि पनि सुनाउँ है। बिउको दृष्टान्तको अर्थ यहाँनिर मजाले मजाले बुझाउनु भएको छ। अनि बिउ छर्ने दृष्टान्तको कुराहरू चाहिँ परमेश्वरले भन्नुहुन्छ, सुन। अब 18 पदमा बिउ छर्नेको दृष्टान्त सुन। पहिला के भन्नुभयो? पवित्र आत्मा परमेश्वर स्वयं भएर बोल्दै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टसँग। उहाँले भन्नुभयो जसको कान छ त्यसले सुनोस् भन्दै हुनुहुन्छ भने 18 पदमा दृष्टान्त, अब तिमीहरूले बिउको दृष्टान्तको कुराहरू चाहिँ अब सुन। अनि उहाँले के भन्नुहुन्छ 19 पदमा है, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएका बिउहरू चाहिँ त्यही हो है। यहाँ सुन्नुहोस्, परमेश्वरको वचनमा 19 पदले चाहिँ परमेश्वरको राज्यको कुराहरू गरेको छ। संसारको बिउको कुराहरू होइन, धानको बिउको, मकैको बिउको, गहुँको बिउको कुरा गरेको छैन। यहाँ चाहिँ स्वर्ग राज्यको एउटा रहस्यको कुराहरू म तिमीहरूलाई पहिल्यै थाहा छ, त्यस कारणले म तिमीहरूसँग चाहिँ दृष्टान्तमा बोल्दिनँ, अरूसँग दृष्टान्तमा बोल्छु भनेको अर्थ चाहिँ यहाँबाट आएर खोलिँदैछ। उहाँले भन्नुहुन्छ राज्यको वचन सुन्छ, बिउको दृष्टान्तको बिउको अर्थ चाहिँ हो, राज्यको वचन सुन्छ, त्यो कुरा चाहिँ त्यसले बुझ्दैन भने चाहिँ जब त्योसँग चाहिँ आउँछ र अलिकति भएको पनि त्यो चाहिँ के गर्छ, दुष्टले चाहिँ खोसेर लान्छ। जसले चाहिँ ध्यानसित परमेश्वरको वचनलाई सुन्दैन, जसले चाहिँ परमेश्वरको वचन सुन्ने बेलामा आफ्नो मनलाई लगाउँदैन, आफ्नो मन ठेगानमा हुँदैन, अनि ऊ चाहिँ बरालिएको हुन्छ। अनि जसले चाहिँ परमेश्वरको वचनलाई मनन गर्दैन, उसले ध्यानसित सुन्दैन भने चाहिँ त्यो व्यक्तिको जीवनमा आउँछ अनि दुष्टले चाहिँ त्यो भएको वचनहरू पनि के गर्छ, उडाएर लगिदिन्छ, खोसिदिन्छ भनेको छ। हेर्नुहोस्, डरलाग्दो कुरा छ। जसले चाहिँ त्यो राज्यको वचनलाई है सुन्दैन भनेदेखि चाहिँ त्योबाट चाहिँ त्यो चाहिँ खोसिन्छ भनेको छ। त्यो पनि कसले? दुष्टले। जसले चाहिँ राज्यको वचनहरू चाहिँ, राज्यको कुराहरू चाहिँ सुन्दैन, बुझ्न चाहँदैन, होइन? राज्यको वचन सुन्छ र त्यो बुझ्दैन, सुन्न त सुन्छ तर बुझ्दैन भने चाहिँ त्यसको जीवनमा चाहिँ के गर्छ, दुष्ट आउँछ अनि त्यसको हृदयमा है जे छरिएको थियो सो खोसेर चाहिँ त्यो लगिदिनेछ भनेको छ। हेर्नुहोस् है, त्यसको हृदयमा जुन कुरा छरिएको छ, जसले वचन सुन्छ त्यसले बुझ्ने कोसिस गर्दैन, त्यसले बुझ्दैन भने चाहिँ हेर्नुहोस् त्यसको हृदयमा छरिएको वचन चाहिँ दुष्ट आएर चाहिँ के गर्छ, खोसेर लगिदिन्छ। दुष्टले चाहिँ हृदयमा अधिकार जमाउँछ भन्न खोजेको कुरा। किनभने कसले खोस्नु सक्छ? तपाईँ र मेरो हातको अधिकार कसैले खोस्नु सक्छ? जसलाई हेपेको छ त्यसको मात्रै कुराहरू खोसेर लान्छ, हो कि होइन? जोसँग चाहिँ मान्छे डराउँछ, जो मान्छे चाहिँ डरलाग्दो छ, जो कुरा चाहिँ स्वामित्व भन्छ है, जो चाहिँ आफ्नो कुरा आफ्नोपना तपाईँसँग छ भने कसैले पनि तपाईँको घरको कुराहरू खोसेर लानु सक्दैन। तपाईँको हाँडाभाँडा, तपाईँको थालबटुका, तपाईँको लुगा कपडा खोस्नु आओस् त, तपाईँले पड्काएर पठाउनुहुन्छ कि पठाउनुहुन्न? तर जो अनुशासन छैन, परमेश्वरको वचन सुनेर बुझ्न चाहँदैन भने चाहिँ त्यसको हृदयमा छरेको वचन चाहिँ दुष्टले खोसेर लान्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा सुन, बाइबलले के भनेको छ, जसको कान छ त्यसले सुन। यसको मतलब चाहिँ के भने बुझ पनि भनेको हो है। त्यो चाहिँ दुष्टले खोसेर लगिदिन्छ। बाटोतिर छरिएका बिउ चाहिँ तिनै हुन् जुन चाहिँ एउटा बाटोमा हुन्छ। बाटोमा त बटुवारे पनि हिँडेको हुन्छ, लक्ष्यविहीन व्यक्तिहरू पनि हिँडेको छ, बाटोमा त पागलहरू पनि हिँड्छ, होइन? बाटो भन्ने बित्तिकै सरी, बाटोमा चाहिँ विभिन्न थरीको मान्छेहरू भेटिन्छ, होइन? अनि त्यहाँनेरि जसले लगेर चाहिँ बिउ पर्छ, जुन बिउ चाहिँ बाटोको किनारमा पर्छ भने चाहिँ त्यो चाहिँ यस्तो रहेछ। हृदयमा भएको वचन दुष्टले चाहिँ, जो आज्ञाकारी छैन, जसले चाहिँ परमेश्वरको वचनलाई हेलचेक्रै रूपमा सोचेको छ, त्यसको हृदयबाट चाहिँ खोसेर लाने रहेछ। अब अर्को कुरा आयो, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ है। वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो चाहिँ पछि हट्छ। सुन्नुहोस्, अब अर्को ढुङ्गेनी जमिनमा परेको बिउको अर्थ चाहिँ के रहेछ भन्दाखेरि, ढुङ्गेनी जमिनमा परेको बिउको अर्थ चाहिँ यो हो है, जो चाहिँ जसले चाहिँ वचन सुन्ने बित्तिकै खुसी साथ, ओ हो त नि है, परमेश्वरको वचनले त साँच्चै यसो भनेको छ, हो त नि, हो रहेछ भनेर वात्तै नसोची नबुझी हो भनेर उम्लेर आउँछ नि, भन्छ नि, एकैछिनमा चाहिँ भरममा पर्ने मान्छे क्या, भुरुङ्गै हुने मान्छे, त्यसले चाहिँ छिट्टै विश्वास गर्छ। तर वचनको कारणले मानिसलाई चाहिँ सतावट पनि आउने रहेछ। आमेन।
आमेन।
सतावट पनि आउँछ। वचनको कारणले मानिसहरूलाई सबै कुरा सुखै सुख, शान्ति नै शान्ति, आनन्दै आनन्द, खुसी नै खुसी हुँदो रहेनछ। वचनको कारणले जब त्यसको जीवनमा सतावट आउँछ अनि त्यो चाहिँ आफ्नो जरा नभएको कारणले, हेर्नुहोस् है, आफ्नै जरा, हामी चाहिँ परमेश्वरको वचनमा गाडिनको लागि तपाईँ र मेरो खुदको आफ्नै जरा चाहिन्छ। आमेन। तपाईँ र म वचनमा गइरिन, पास्टरले लगेर गम्मै खाल्टो खनेर रोपिदिँदा पनि हुँदैन, अगुवाले रोपिदिँदा पनि हुँदैन, कसैले वचन प्रचार गर्नेले लगेर रोपिदिँदा हुँदैन। किनभने परमेश्वरको वचनले के भन्छ भने आफ्नो जरा, आफ्नै जरा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ, झट्टै त्यो सतावटको बेलामा चाहिँ पछि हटेर जान्छ है। त्यस्तो खालको कुराहरू परमेश्वरको वचनले गरेको छ। बुझ्नुभयो नि, होइन? अनि कष्ट कि सतावटको बेलामा त्यसलाई चाहिँ परिआउने बेलामा चाहिँ त्यो पछाडि हटेर जान्छ, परमेश्वरको वचनबाट पछाडि हटेर जान्छ। त्यसले चाहिँ आफ्नो जरा नभएको कारण हेत्तेरी परमेश्वरमा विश्वास गर्दा त हाम्रो भाषामा भन्नुपर्दा चाहिँ के भन्छ, फाबेन भन्छ, फाबेन, परमेश्वर फाबेन मलाई, परमेश्वरमा विश्वास गरेको त फाबेन। कतिजनाले चाहिँ जसले यो कुरा भन्छ नि त्यो व्यक्तिको चाहिँ आफ्नै जरा नभएको कारणले गर्दाखेरि। अब अर्को कुराहरू छ, अर्को खण्डमा हामी जाउँ। काँडाहरूका बिचमा परेको, काँडाहरूका बिचमा छरिएको कुराहरू चाहिँ, छरिएको चाहिँ त्यो हो जसले चाहिँ वचन सुन्छ तर यस संसारको फिक्री, धन सम्पत्तिको छलले वचनलाई चाहिँ बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। जसको जीवनमा वचन सुनेर पनि कहिले पनि फल आउँदैन, हैन? जस्ताको तस्तै, 10 वर्ष बित्दा पनि उस्तै, 5 वर्ष बित्दा पनि उस्तै, 15 वर्ष बित्दा पनि उस्तै हुने मान्छे चाहिँ को रहेछ भन्दाखेरि चाहिँ काँडाघारीमा छरिएको चाहिँ त्यो हो, त्यो बिउ हो जसले वचन पनि सुन्छ तर संसारको फिक्री, धन सम्पत्तिको छलले र वचनलाई चाहिँ बाधा दिन्छ र त्यो एकदमै फल नदिने हुन्छ। अनि विशेष गरी काँडाघारीदेखि जोगाउनु पर्ने कुराहरू छ यहाँनिर है। अनि कति मानिसहरू चाहिँ 10 वर्षै भयो तर अगाडि आएर उभिन अनि दुई शब्द परमेश्वरको निम्ति प्रार्थना गर्न पनि हिचकिचाइराखेको हुन्छौँ हामीहरू, होइन? कतिचोटि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनहरू अध्ययन गर्नको लागि मलाई त आउँदै आउँदैन, मलाई त पढ्नै आउँदैन, म त वचन पढ्छु तर बुझ्दै बुझ्दिनँ, कतिजनाले हामी यसो भन्छौँ नि। यसको अर्थ चाहिँ यो रहेछ है। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो। अर्को बुँदामा हामी जाउँ। अब असल जमिनमा फलेको चाहिँ कस्तो हुन्छ भनेको छ भन्दाखेरि चाहिँ जसले वचन सुन्छ, बुझ्छ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट चाहिँ 100 गुणा, 60 गुणा, 30 गुणा त्यसले चाहिँ फल फलाउँछ। आमेन।
आमेन।
अनि यहाँनिर हामीले हेऱ्यौँ बाटोको किनारमा छरेको चाहिँ के हुन्छ, दुष्टले खोसेर लगिदिने रहेछ। ढुङ्ग्यामी जमिनमा छरिएको बिउ चाहिँ त्यो हो, त्यसको जरा हुँदैन। वचन सुन्ने बित्तिकै त्यसले छिट्टै स्वीकार गर्छ, विश्वास गर्छ, खुसी पनि भइहाल्छ, हैन? मण्डलीमा पनि गइहाल्छ, स्पेसल पनि गाइहाल्छ, सबै कुरा गर्छ। तर जब त्यसको जीवनमा सतावट आउँछ त्यो चाहिँ पुक्लुक्कै पछि हट्ने रहेछ। अनि अर्को डरलाग्दो चाहिँ के भने त्यसले चाहिँ फलै नदिने। अनि एउटा फल नभएको कुरालाई चाहिँ हामीले हेर्छौँ भने अन्जिरको रुखलाई परमप्रभु परमेश्वरले सराप दिएको छ, हो कि होइन? होइन? जब उनी बिहानै जाँदै हुनुहुन्थ्यो बाटोमा, उनी भोकाउनु भएको थियो प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँनिर हेर्नुभयो, पात बाहेक केही पनि देख्नु भएन। त्यति बेलामा उहाँले श्राप दिएको कुराहरू हामी पाउँछौँ। उहाँले भन्नुभयो, अबदेखि उसो तँबाट कसैले पनि फल नखाओस्। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि आज हामीमा फल छ कि छैन हामी याद गरौँ। आज हामी हिजो पनि विश्वासी, अस्ति पनि विश्वासी, आज पनि विश्वासी, फलै छैन भने चाहिँ काम छैन। तर आज परमेश्वरको वचनले के भन्छ भनेदेखि, सुन, तिमीहरूको कान छ तर तिमीहरूले सुन्दैनौ, सुन्न त सुन्छौ तर बुझ्दैनौ, हेर्न त हेर्छौ तर तिमीहरूले देख्दैनौ। बुझ्नुभयो नि? त्यस कारणले गर्दा आज हाम्रो भित्री आत्मिक आँखाले परमेश्वरको राज्यको कुरालाई हामीले खोजी गर्नुपर्छ, त्यो राज्य देख्न सक्नुपर्छ। अनि हाम्रो आत्मिक कानहरू खोलेर परमेश्वरको वचनलाई सुन्नुपर्छ। सुनेर मात्रै हुँदैन, हामी चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दा आज हामी कस्तो हृदय, कस्तो मन लिएर हामी मण्डलीमा उपस्थिति हुँदैछौँ। हामीले विश्वास गरेको आज कति वर्ष भयो मण्डली परिवार, हामीले यो कुरालाई विश्वास गरौँ अनि विचार गरौँ, मनन गरौँ। अनि आज हामी कहाँ छौँ है? आज हामी कहाँनिर छौँ? के हाम्रो जीवनमा वचनले काम गर्दैछ? वचन असल जमिनमा परेको बिउले चाहिँ नि 100 गुणा, 60 गुणा र 30 गुणा चाहिँ फल फलाउँछ भनेको छ। आज हामी नाङ्गे रुख जस्तै छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा फल खोज्दै हुनुहुन्छ। आमेन। के तपाईँ र मेरो जीवनमा फल छ? अनि फल दिने मानिस चाहिँ जहिले पनि चोट सहनुपर्छ, झट्टारो आउँछ फल दिने मान्छे। तर जसको जीवनमा फल छैन त्यसलाई चाहिँ कहिले पनि झटारो पनि आउँदैन, चोटै आउँदैन। किनभने फल नै छैन। फल नभएको कुरामा कसले बेकारमा झटारो हानिराख्छ, कसले बित्थामा झटारो हान्ने? त्यस कारणले गर्दा तपाईँ र म चाहिँ जब खेदोमा, सतावटमा, दुःख र कष्टमा छौँ भने म भित्र अब फल छ, म भित्रको फललाई आएको झटारो तपाईँले यो सोच्नुहोस्। मेरो जीवनमा खेदो आयो, सतावट आयो, दुःख आयो, म क्रिस्चियन नहुँदाखेरि चाहिँ सजिलो थियो बरु, तर अहिले मलाई साह्रो पर्यो। हामीले कतिचोटि यो कुराहरू भनेका छौँ होला। तर तपाईँको जीवनमा फल छ भने मात्रै झट्टारो आउँछ, फल छ भने मात्रै झट्टी आउँछ, फल छैन भने आउँदैन। हिजो पनि जस्तो हुनुहुन्थ्यो तपाईँ, आज पनि त्यस्तै, भोलि पनि त्यस्तै हुनुहुन्छ अनि बाक्सामा जाइन्छ। त्यस कारणले गर्दा आज तपाईँ र मलाई वचनको कारणले पनि खेदो सतावट आउँछ भनेको छ बाइबलले। अनि अर्को कुरा के भने हामी परमेश्वरमा दह्रो र बलियो हुनको लागि चाहिँ खुदको आफ्नो जरा चाहिन्छ। आमेन।
आमेन।
बुझ्नुभयो? तपाईँ र मेरो जरा कहाँ पुगेको छ, कति गहिराइमा छौँ तपाईँ र म, विचार गरौँ कि हामी चाहिँ पुक्लुक्कै ढुङ्ग्यानी जमिनमा उम्रेको जस्तो र भएर सुकी पो राखेका छौँ कि तपाईँ र मेरो जीवन सुक्खा सुक्खा पो छ कि केही न कामको। सुक्खा कुरा कसैले पनि मन पराउँदैन, जसले पनि हेर्ने चाहिँ हरियाली हो। आमेन।
आमेन।
सुकेको कुराहरू ल्याएर बाख्रा बस्तुलाई दियो भने नि घाँस खाँदैन। तपाईँहरू घाँस काटेर बारीमा राख्नुहोस् त, सुकी गएको छ भने तपाईँको बाख्रा बस्तुलाई सोत्तर बाहेक त्यो केही पनि कामको हुँदैन। जस्तो सुकै राम्रो तपाईँले राम्रो घाँस एकदमै असल काट्नुहोस् न, तर यदि त्यो घाँस ओइलाएको छ भने तपाईँको बाख्रा बस्तुले सुँगेर मात्रै छोडिदिन्छ, खाँदैन। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि सुकेको छौँ भने तपाईँ र मेरो जीवनमा कसैले पनि आशा पाउँदैन। आमेन।
आमेन।
किनभने हामीले भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदतिर हामीले हेऱ्यौँ भने है, धन्य होस् त्यो मानिस है जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सङ्गतमा बस्दैन। त्यो चाहिँ कस्तो अरे भने खोलाको किनारमा रोपेको बोट, जहिले हरियाली हुन्छ, जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ भनेको छ। त्यहाँनिर पनि फलको कुराहरू छ। अनि यहाँ पनि परमेश्वरको वचनले के भन्छ भने 100 गुणा, 60 गुणा, 30 गुणा फल दिन्छ भनेको छ। आज हामीले कति गुणा फल फलायौँ त परमेश्वरमा? हाम्रो फल विचार गरौँ होइन। हामी चाहिँ जति बेला परमेश्वरमा गएर गनगन मात्रै गरेका छौँ, मेरो यो दुःख छ, त्यो दुःख छ, मलाई ऋण छ, मेरो जीवनमा बिमारी छ, कष्ट छ, कठिनाइ छ, कसै कसैको गनगन त्यत्तिकै छ र कोही चाहिँ हामी वास्ता व्यस्त छैन परमेश्वरमा, हौ भेला हुनुपर्ने, हामी जाउँ न त भनेर हामी कतिचोटि दर्शक जस्तो मात्रै गइरहेका छौँ भने नि तपाईँ र मेरो जीवन चाहिँ साँच्चै नै ढुङ्ग्यानी जमिनमा उम्रेको बिउ जस्तै हुन्छ, ताकि सुक्खा सुक्खा त्यहाँ चाहिँ केही आशा हुँदैन। बुझ्नुभयो?
न चाहिँ हामीलाई अनन्त जीवनको आशा छ, न चाहिँ हामीलाई के छ। कोही व्यक्तिले देख्दाखेरि तपाईँ र मेरो जीवनबाट आशा नै पाउँछ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ ढुङ्गेनी जमिनमा पर्नु हुँदैन। तपाईँ र मेरो जरालाई हामीले विचार गर्नुपर्छ है। जहिले पनि मूर्ख मानिसले चाहिँ अर्काको कुराहरू खोजिहिँड्छ, के भन्यो, के खायो, मेरो जीवनमा किन यस्तो भएन, म किन उस्तो। त्यसले चाहिँ आफ्नो जीवनमा जहिले पनि असन्तुष्टिको कुराहरू गरिराखेको हुन्छ। आत्मिक मानिसले चाहिँ नि मेरो जरा कहाँसम्म गाडिँदैछ, म कतिको गहिराइमा पुगेँ, म कतिको भासिँदैछु भनेर चाहिँ खोजी गर्छ। बुझ्नुभयो नि? बाइबलले के भन्यो? आफ्नै जरा नभएको कारणले चाहिँ सुक्छ भनेको छ। आफ्नो जरा भएको बिरुवा कहिले पनि सुक्दैन, अटल रहन्छ, कहिले पनि ढल्दैन, कहिले हरेस खाँदैन, कहिले निराश हुँदैन, कहिले आत्तिँदैन। आफ्नै जरा भएको विश्वासी, आफ्नै जरा भएको क्रिस्चियन, आफ्नै जरा भएको मान्छे कहिले पनि सितिमिति समस्याले लड्दैन, ढल्दैन। आमेन। उसले चाहिँ ऋतुमा फल दिएरै छोड्छ। बुझ्नुभयो? 100 गुणा, 100 गुणा नफलाउनेलाई चाहिँ त्यसको आधी 50 हुन्थ्यो भने परमेश्वरले 10 माथि नै भन्नुभएको छ, 60 अनि 30 गुणा। आज हामी कति फल फलाउँदैछौँ? परमेश्वरको इच्छा छ 100 गुणा फल फलाओस्, असल जमिनमा रोपियोस् भनेर परमेश्वरले चाहँदै हुनुहुन्छ। आज हाम्रो जीवनमा 30 गुणासम्म पनि फल छैन भने चाहिँ तपाईँ र म केही कामको होइन। बुझ्नुभयो? जहिले हाम्रो जीवनमा परमेश्वरले के दिनुभयो, परमेश्वरमा म यति दिन गएको भयो, मैले विश्वास गरेको यति वर्ष भयो, मैले केही आशिष पाइनँ, केही भएन। कतिचोटि हाम्रो जीवनमा नि गन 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 है, एउटा गनले शिकार मर्छ तर धेरै गन गनले सराप ल्याउँछ। त्यो गन गन भयो भने चाहिँ त्यो गन आफूतिर फर्किन्छ। एउटा गन सिधा हान्यो भने चाहिँ शिकार ठक्लक्कै मर्छ, तर धेरै गन चाहिँ आफूतिर फर्किन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा गन अनि गन भयो भने चाहिँ डेन्जर हो। त्यस कारणले गर्दा हामीले कम्तीमा 100 गुणा नसके पनि 60 गुणा चाहिँ फलाउने हुनुपर्छ, 30 गुणा मात्र होइन। तर आज हाम्रो जीवनमा के 2 गुणा फल छ? हाम्रो जीवनमा कति गुणा फल छ? एकछिन सम्झिनुहोस् त, तपाईँलाई टाइम। तपाईँको जीवनमा तपाईँले प्रभुमा विश्वास गरे बापत तपाईँको जीवनमा कति फल छ, कतिवटा फल छ, तपाईँको जरा कहाँ छ? परमेश्वरले सुन भन्नुभयो, तपाईँ के सुन्दै हुनुहुन्छ? हो हल्ला, गनगन, अनिकार, पिर, झगडा, अशान्ति कि परमेश्वरले भनेको वचन के सुन्दै हुनुहुन्छ? होसियार, तपाईँ र मैले परमेश्वरको वचन सुन्नुपर्छ। दुष्टले तेरो जीवनमा दुःख आउँदैछ, सुन्दिन नै भन्न सक्नुपर्छ। दुष्टले तपाईँको जीवनमा कठिनाइ आउँदैछ अब हेर भन्यो भने होइन, म अब यस्तो कुरालाई विश्वास गर्दिनँ भन्न सक्नुपर्छ। दुष्टले भन्छ तेरो जीवनमा अब समस्या आउँदैछ भन्नुपर्छ, होइन म तेरो कुरा सुन्दिनँ है। हामी सुनेर पनि नबुझ्ने चाहिँ दुष्टको कुरा हुनुपर्छ। आमेन।
आमेन।
दुष्टलाई चाहिँ भन्न सक्नुपर्छ, म तेरो कुरा बुझ्दिनँ, यो कुन भाषा हो मलाई थाहा छैन, तपाईँ र मैले भन्न सक्नुपर्छ। परमेश्वरको वचनले के भन्छ भने तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ। बुझ्नुभयो? हामीले चाहिँ परमेश्वरको वचन चाहिँ नबुझ्ने होइन, तर दुष्टको कुरा चाहिँ नबुझ्ने लाटा, नबुझ्ने बहिरा हुनुपर्छ। आमेन। नसुन्ने बहिरा हुनुपर्छ। तपाईँ र म चाहिँ दुष्टको कुरा चाहिँ नसुन्ने बोधो हुनुपर्छ। हामी परमेश्वरको वचनले तपाईँ र मलाई तिखार्नुपर्छ। परमेश्वरको वचन सुन्न चाहिँ हामी चलाक हुनुपर्छ। तपाईँ र मेरो कान ठाडो हुनुपर्छ। तब दुष्टलाई हाम्रो परमेश्वरको वचनले चाहिँ गोली हानिदिनेछ अनि त्यो गनले चाहिँ दुष्ट चाहिँ हार्नेछ। आमेन। तब तपाईँ र मेरो जीवनमा फल नलाग्न दिने, लाग्नु नदिने दुष्टलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ? पराजित गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले चाहिँ त्यो गनगनबाट विजय दिन चाहनुहुन्छ। त्यस कारणले गर्दा आज विचार गर्नुहोस्, घरमा गएर मनन गर्नुहोस्। यदि तपाईँको जीवनमा फल छैन भने तपाईँ सुक्खा है जमिन, त्यो ढुङ्गेनी जमिनमा परेको बिउ जस्तै सुक्खा सुक्खा हुनुहुन्छ भने केही फाइदा छैन। बुझ्नुभयो?
हृदयमा खडेरी लाग्नु हुँदैन। तपाईँ र मेरो हृदयमा खडेरी लाग्दैछ कि सुक्खा जमिन भएर परमेश्वरको बिउ मर्दैछ भने होसियार, हामीले त्यो बिउ मर्न दिनु हुँदैन। परमेश्वरको बिउ तपाईँ र मेरो हृदयमा उम्रिनुपर्छ, फल फलाउनुपर्छ। हाम्रो हृदयमा परमेश्वरको वचन सुक्खा हुनु हुँदैन। तपाईँ र मेरो जमिन भिजेको हुनुपर्छ। पवित्र आत्माले लच्याप्पै भएर जब तपाईँ र म भिज्छौँ त्यहाँनिर फलहरू हुन्छ। अनि सबै मान्छेहरू चाहिँ त्यो फल खान तपाईँ र मेरो छेउछेउमा आउँछ। तर सुक्खा छ भने हट, यहाँ त केही पनि छैन, हामी यहाँबाट अलग हौँ भन्दै जान्छ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्छ, हाम्रो जीवनमा गनगन होइन। तपाईँ र मेरो जीवनमा साँच्चै नै एकछिन ढुङ्गेमी जमिनमा जस्तो माथि माथि नै भन्छ नि, माथि माथि नै टुप्पा टुप्पा नै विश्वासी हुनु हुँदैन। हामी चाहिँ जरा गाडिएको हुनुपर्छ है। तब मात्रै परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिष उन्नति ल्याउनुहुन्छ। तब मात्रै तपाईँ र मैले चाहिँ 100 गुणा फल दिन सक्छौँ। तपाईँ र मेरो जरै छैन भने फल कहाँबाट फल्ने? जरा नै गाडिएन भने रुख हुँदैन, रुख भएन भने हाँगा हुँदैन, हाँगा भएन भने फल हुँदैन। त्यस कारणले गर्दा तपाईँ र म, तपाईँ र मेरो आफ्नै जरा गाडिएको हुनुपर्छ। तपाईँ र मेरो आफ्नै जरा हुनुपर्छ। तपाईँ र मेरो आफ्नो जरा गाड्नको लागि तपाईँ र मैले दिनरात परमेश्वरको वचनमा ध्यान दिएको हुनुपर्छ, परमेश्वरको वचन पढेको हुनुपर्छ, बुझेको हुनुपर्छ, मनन गरेको हुनुपर्छ र परमेश्वरको आवाज सुन्नुपर्छ। आमेन।
आमेन।
तब मात्रै हामी संसारको कुराबाट मुक्त भएर फल दिन सक्छौँ। असल जमिन हाम्रो हृदय हामीले आफै बनाउनुपर्छ। तर हाम्रो जीवनमा गनगन पनि यी छ, अरूको विरुद्धमा पनि यी छ, होइन? विभिन्न कुराको अशान्ति, पीडा, दुःख, कष्ट सबै यहाँभित्र राखेको छौँ भने परमेश्वरको बिउ, परमेश्वरको वचन, परमेश्वरको राज्यको कुरा चाहिँ त्यहाँभित्र छिर्दैन, पस्दैन, त्यहाँनिर मिलेर बस्दैन। बुझ्नुभयो? हाम्रो जीवनमा भयभरको कुराहरू छ भने त्यहाँनिर हुँदैन। किनभने सिसै सिसा फुटेर छरिएको ठाउँमा कसैले पाइला राख्न चाहँदैन। त्यस्तै नै आज परमेश्वरको वचन रहनको लागि तपाईँ र मेरो हृदय सफा हुनुपर्छ। आमेन। तब मात्रै त्यहाँनिर चाहिँ फलको आशा हुन्छ। तर त्यो ढुङ्गेनी जमिन जस्तो, त्यो बाटोको किनारमा छरिएको जस्तो होइन, हामी चाहिँ केवल बाटो जस्तो दुनियाँ दुष्टलाई हिँड्न पनि दिने होइन। अब एउटा बाटोमा चाहिँ मैले अघि भने त्यहाँ पागल पनि हिँड्छ, जडिया पनि हिँड्छ बाटोमा, होइन? असल मान्छे पनि हिँड्छ, त्यहाँनिर डाकुहरू पनि हिँड्छ, दुनियाँ हिँड्छ। तर बाटोको किनारमा त्यो बिउ छरियो भने चाहिँ के हुन्छ? दुष्टले आउँछ अनि टिपेर लान्छ। बाटोको किनारा लाग्नु हुँदैन। हामी बाटोको किनार किनारतिर होइन, जमिनमा हुनुपर्छ। त्यो पनि कस्तो जमिन? असल जमिन। त्यो असल जमिन बन्नको लागि तपाईँ र म भिजेको हुनुपर्छ। आमेन। अनि त्यहाँ भिजेपछि चाहिँ त्यो जरा आफ्नो जराभित्र गाडिएर जान्छ है। त्यस कारणले गर्दा तपाईँ र मैले फल दिनको लागि आफ्नो जरा गाड्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले के भन्दै हुनुहुन्छ सुन, आज मण्डलीलाई सुन, तपाईँलाई सुन, मलाई सुन भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले ध्यान दिएर सुन्ने र फल फलाउने छोराछोरी हुनुपर्छ। आमेन। हुन्छ, यहाँहरूलाई परमेश्वरले आशिष दिउन्। फेरि पनि सबैलाई जय मसीह। अर्कोचोटि उपस्थिति हुने प्रतिज्ञा गर्दै यहाँबाट बिदा हुन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।